शिक्षा भनेको प्रमाणपत्र पाउने माध्यम मात्र होइन, यो चेतनाको उज्यालो हो जसले व्यक्तित्व उजागर गर्दछ। त्यही जीवनपथलाई उज्यालो बनाउने अठोटसहित स्थापना भएको हो रिलायन्स इन्टरनेशनल कलेज। काठमाडौँको चाबहेलमा अवस्थित यो कलेज 2 दशकभन्दा बढी समयदेखि शिक्षाको ज्योति फैलाउँदै आइरहेको छ। 2060 सालबाट माध्यमिक शिक्षा सुरु गरेको रिलायन्स स्थापना कालदेखि प्रत्येक वर्ष नेपालभरि टप 10 कलेजभित्र पर्दै आएको छ। यस कलेजबाट हालसम्म 15,000 भन्दा बढीले उच्च शिक्षा प्राप्त गरेका छन्। शिक्षालाई व्यवहारसँग जोड्ने, विद्यार्थीको व्यक्तिगत विकासमा केन्द्रित हुने र नवीन शिक्षण शैली अपनाउने उद्देश्यले रिलायन्स कलेज अगाडि बढिरहेको छ। यहाँ विद्यार्थीले पठन पाठन मात्र होइन, सोच्ने र निर्णय गर्न सिक्छन्। रिलायन्सले अनुशासन, आत्मविश्वास र जिम्मेवारीलाई शिक्षा सरह महत्त्व दिँदै आएको छ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध यहाँ केवल औपचारिकतामा सीमित छैन, सहयात्राको रूपमा अघि बढिरहेको छ। एसईई पछि +2 पढ्न सही स्थान खोज्दै हुनुहुन्छ भने रिलायन्स एक उत्कृष्ट विकल्प हो। यहाँ प्रवेश गर्नु भनेको ज्ञान, संस्कार र सम्भावनाको संसारमा पाइला टेक्नु हो। यही भएर रिलायन्स आज हजारौं विद्यार्थी र अभिभावकको पहिलो रोजाइ बनेको छ।
मैले I do visit a lot of college. मैले धेरै कलेजहरू भिजिट गरेँ, तर त्यसमध्ये पनि रिया चुज गर्नुमा चाहिँ धेरैवटा कुराहरू छ। जस्तै भनिन्छ first impression is the last impression भनेर। जस्तै यो म जब रियाको गेटबाट इन्टर गरेँ त्यो पोइन्टबाट नै मलाई हरेक इन्भाइरोमेन्ट यहाँको टिचरहरूदेखि लिएर सबैजना एकदमै राम्रो लाग्यो। यहाँको टिचरहरूको बोल्ने शैली, यहाँको स्टुडेन्टहरू सबैजना एकदमै राम्रो पनि हुनुहुन्छ। यहाँ तर यो रियामा चाहिँ धेरै पहिलाबाट एक्सपिरियन्स टिचरहरू पनि हुनुहुन्छ र मैले पनि मेरो सिनियर ब्याचहरूबाट रियाको बारेमा धेरै राम्रो राम्रो पोइन्टहरू पनि सुनेको छु।
रिलायन्सको मूल मन्त्र हो गुणस्तरीय शिक्षा र नैतिक संस्कारको समन्वय। यहाँको नेतृत्वले विद्यार्थीलाई केवल आजका लागि होइन, भोलिको समाजका लागि तयार पार्ने गर्दछ। कक्षा कोठाभित्रको शिक्षा र बाहिरको व्यवहार दुवैमा समान जोड दिँदै आएको छ रिलायन्स इन्टरनेशनल कलेज। यस कलेजमा अध्ययनरत विद्यार्थीलाई व्यावहारिक ज्ञान, नेतृत्व विकास, प्रस्तुतिकरण कला र निर्णय क्षमतामा दक्ष बनाइन्छ।
मैले यो कलेज रोज्नुको कारणमा यहाँको राम्रो वातावरण अथवा यहाँ राम्रो मार्क्समा विद्यार्थीहरूले राम्रो मार्क्स सेक्योर हानेर पास आउट गर्छन्। अनि यहाँको पढाइमा मात्र नभइकन एसइए, सिसिए, इसिए, सिसिएमा पनि राम्ररी फोकस गरेर विद्यार्थीहरूलाई आफ्नो कला देखाउन हौसला दिन्छन्। अनि यहाँको स्टाफहरू नि मलाई राम्रो लाग्छ। यहाँ पढाइ मात्र नभइकन अन्य अतिरिक्त क्रियाकलाप पनि हुने गरेको रहेछ। त्यही भएर मैले यसलाई पनि विद्यार्थीहरूको प्राथमिकता बुझेर म नि विद्यार्थीको रूपमा यहाँ आएको।
यस कलेजका शिक्षकहरू सल्लाहकार मात्र होइनन्, उनीहरू अभिभावक सरहको व्यवहार विद्यार्थी सामु देखाउँछन्। यहाँ विद्यार्थीका रुचि, समस्या र सम्भावनालाई बुझेर अध्ययन अध्यापन गराइन्छ। कलेजका प्रधान अध्यापक स्वयं विद्यार्थी र अभिभावकसँग नियमित संवादमा रहने गरेका छन्।
हामीले चाहिँ अब पहिलो अभिभावकहरू चाहिँ टिचरहरू भनेको आफ्नै अभिभावकहरू नै हुनुहुन्छ, दोस्रो पढाउने टिचर गुरुहरू हो, तेस्रो अभिभावक भनेको इन्भाइरोमेन्ट हो। त्यस कारणले गर्दा हाम्रो चाहिँ भौतिक पूर्वाधारहरूमा जस्तो लर्निङ सेन्टरहरू, जति लाइब्रेरीको कुरा छ, ल्याबको कुरा छ, प्लेग्राउन्डको छ, क्याफेटेरियाको छ, पढ्ने क्लासरुमहरू छ, यी सबैलाई हामी लर्निङ सेन्टरको रूपमा लिन्छौँ। र अर्को कुरा चाहिँ पढाउने टिचर र विद्यार्थीको बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ हामीले अहिले 25-30 वर्षसँग काम गर्दाखेरि बच्चा र विद्यार्थी र टिचरहरूको बिचको सम्बन्ध र म्यानेजमेन्ट र अभिभावकको बिचको सम्बन्ध र यहाँ भित्रको चाहिँ लर्निङ सेन्टरहरूलाई कसरी भाइब्रेन्ट बनाउन सकिन्छ र ती सम्बन्धहरूलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ रिलायन्स एजुकेसन नेटवर्कले विशेष फोकस दिनुभएको कारणले गर्दाखेरि होला यहाँको इन्भाइरोमेन्टकोमा चाहिँ हामी असाध्यै विद्यार्थी फ्रेन्डली नै छ भन्छौँ।
स्मार्ट क्लासरुम, अत्याधुनिक विज्ञान प्रयोगशाला, सफा र समृद्ध पुस्तकालय यहाँको विशेषता हुन्। यहाँ science lab, hotel management lab, counselling कक्ष र बहुउद्देश्यीय हलले शिक्षालाई अझ प्रभावशाली बनाउने गरेको छ। विद्यार्थीको सिकाइ प्रक्रिया सहज होस् भनेर वातावरण शिक्षा मैत्री बनाइएको छ। स्वस्थ क्यान्टिन, सहज यातायात सुविधा र सधैँ सक्रिय व्यवस्थापन टिम उपलब्ध छ। रिलायन्सको पूर्वाधार हेर्दा होइन, अनुभूति गर्दा अझ मन छुने गर्दछ। रिलायन्समा अध्ययनको अनुभव केवल किताबमा सीमित हुँदैन, यो जीवनको पाठशाला हो।
हाम्रो रिलायन्स एजुकेसन नेटवर्कमै हामी 600 जना टिचिङ नन टिचिङ स्टाफहरू कार्यरत छौँ। करिब 50 जना प्लस त यहीँबाट ग्रेजुएट भएका विद्यार्थीहरू नै कार्यरत छन्।
त्यसरी नै बाहिर कुराकानी गर्नु, बाहिरतिर के गरिरहेछन् भन्ने कुरा गर्दाखेरि युनाइटेड नेसनमा देखि लिएर then BBC जस्तो एउटा प्रतिष्ठित संस्थामा काम गर्नेदेखि लिएर नेपालको कर्पोरेट हाउसहरूमा, निजामती सेवाहरूमा पनि तपाईँको जुन सिभिल सर्भिसमा आर्मी अफिसर, पुलिस अफिसर लगायत एउटा सोसियल क्षेत्रहरूमा पनि र अर्को academic profession, doctor, engineer, charter accountant, यो सबै हेर्दाखेरि चाहिँ हाम्रो सोसियल प्रोफेसनल पनि एकाडेमिक प्रोफेसनलहरू पनि उत्पादन गर्न चाहिँ सफल भएको छ भन्ने लाग्छ।
विद्यार्थीहरू यहाँ किताबसँगै कला, खेलकुद, नेतृत्व र सामाजिक उत्तरदायित्वमा पनि अग्रसर छन्। हप्तै पछि हुने अतिरिक्त क्रियाकलापले विद्यार्थीको आत्मविश्वास अझ बढाउने गरेको छ। रिलायन्सको अनुशासन, व्यवस्थापन, शिक्षकको सरलताले विद्यार्थीलाई आकर्षित गर्दछ। अभिभावक र कलेज बीचको समन्वय यहाँको सबल पक्ष हो र यही विश्वासका कारण रिलायन्स आजको उज्यालो र भोलिको सम्भावना हो। एसईई पछि कुन बाटो रोज्ने भन्ने निर्णय तपाईँको हातमा छ, तर सही कलेजले त्यो निर्णय सार्थक बनाउँछ। अहिले नै सही निर्णय लिनुहोस्, आउनुहोस्, रिलायन्सको यात्रा सुरु गर्नुहोस्, जहाँ शिक्षकहरू गाइड मात्र होइन, सहयात्री हुन्।